पर्ने, रुख चिन्हमै किन मतदान हाल्नुपर्ने भन्ने कुरामा म तपाईहरूको माझमा एउटा युवा भएको नाताले केही कुराहरू तपाईहरूको माझमा म राख्न चाहन्छु। साँच्ची नै भन्ने हो भने 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकद्वारा संविधान आइसकेपछि हामी युवाहरूलाई लागेको थियो अब यस देशमा अन्याय, अत्याचार, भ्रष्टाचार अन्त्य हुनेछ, डर, धम्की, त्रासको राजनीति बन्द हुनेछ, देश अमूल परिवर्तन हुनेछ, समृद्ध नेपाल बन्नेछ, धनी नेपाल बन्ने भन्ने हामीले लागेको थियो। हामीले इतिहासको पानामा पढेका थियौँ, हाम्रो पुर्खाहरूले भनेको कुरा सुनेका थियौँ, युगमा एकचोटि युगान्तकारी परिवर्तन आउँछ भन्ने हामीले सुनेका थियौँ। हामीलाई लाग्यो 240 वर्षको राजतन्त्रको अन्त्य गर्दै लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यही हो युगान्तकारी परिवर्तन भन्ने हामीलाई लागेको थियो। तर आज हामीलाई सोच्न बाध्य भइरहेको छ, हामीले देखेका सपनाहरू, हाम्रा इच्छा आकाङ्क्षाहरू, हाम्रा मनका रहरहरू कतै मनमै रहने भयो कि कतै सपनामै रहने भयो कि भन्ने डर लाग्न थालेको छ। किनभने एउटा राजनैतिक परिवर्तनपछि अर्को राजनैतिक व्यवस्थापनमा देखा पर्ने जटिलताहरू, चुनौतीहरू, सम्भावनाहरू आज देखिन थालिसकेको छ। हिजोसम्म हामीमा राजनैतिक समस्या थियो, हामी राजनैतिक समस्या समाधान गर्न लागिपरेका थियौँ। हामीले राजनैतिक समस्या समाधान गर्ने क्रममा संविधान सभाको निर्वाचन गऱ्यौँ, तर पहिलो संविधान सभाको निर्वाचनबाट हामीले संविधान दिन सकेनौँ। हामी दोस्रो संविधान सभाको निर्वाचन मार्फत संविधान दिइसकेपछि आज कार्यान्वयनको क्षणमा छौँ, आज संविधान स्थापित गर्ने क्षणमा छौँ। तर आज मुलुकमा जटिल परिस्थिति उत्पन्न भइसकेको छ, कम्युनिस्टहरूको एकता भइसकेको छ। यो संविधानलाई भत्काउन कम्युनिस्टहरू लागिरहेको अवस्थामा छ। हाम्रो सामाजिक संरचना भत्किन थालिसकेको अवस्थामा छ। हामी विभिन्न जात जाति भाषा भाषीमा विभाजित मानसिकतामा आज छौँ। हामी जातको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ, क्षेत्रीयताको कुरा गर्छौँ। हाम्रो आर्थिक अवस्था निकै कमजोर अवस्थामा आज छ। संसारको सबभन्दा गरिब मुलुक नेपाल र संसारको सबभन्दा भ्रष्टाचार हुने, प्रत्येक अङ्गमा भ्रष्टाचार हुने मुलुकमा नेपाल गनिन थालेको छ। यो अवस्थाबाट गुज्रेको नेपाल कता हो कता डर लाग्छ कहिलेकाहीँ, एउटा आर्थिक रूपले फेलियर हुने हो कि, राष्ट्र असफल हुने हो कि भन्ने डर लाग्न पनि थालिसकेको छ। आज हाम्रो शिक्षाको कुरा गर्ने हो भने संसारको सबभन्दा महँगो शिक्षामा हामीले पैसा तिर्नुपर्छ बालबच्चा पढाउन। स्वास्थ्यको कुरा गर्ने हो भने संसारको सबभन्दा महँगो स्वास्थ्य हामीमा छ। स्वास्थ्यको कुरा गर्ने र शिक्षाको कुरा गर्ने हो भने गभर्मेन्टले अथवा राज्यले बनाएका हस्पिटलहरू, विद्यालयहरू, महाविद्यालयहरू आज भताभुङ्ग तालमा छन् भने प्राइभेट ओनरसिपहरू अगाडि बढिरहेको छ। त्यो अवस्थाबाट गुज्रिँदाखेरि पनि नेपाली जनताहरूले विश्वास लिएका छन्, आशा लिएका छन्। नेपाली जनताहरूको आशाको केन्द्र बने नेपाली कङ्ग्रेस हो, उनीहरूले आशा लिएको छन्। नेपाली जनताहरूले एउटा निकास चाहेको छ। त्यो निकास भनेको उन्नति, प्रगति, विकास र दिगो शान्ति हो। त्यस चिज प्राप्त गर्नको लागि नेपाली जनताहरूले टाउकोमा कफन बाँध्नु पर्यो। आगामी दिनमा दृढ इच्छा सङ्कल्पसँग यो देशमा राजनैतिक सामाजिक रूपान्तरण गर्दै दिगो शान्ति दिलाउन सक्नुपर्छ। म यस मञ्चबाट भन्न चाहन्छु, आज विभिन्न ठाउँमा बम पड्केका छन्। आज कपनमा मात्रै बम पड्क्यो, हाम्रो उम्मेदवार गगन थापा घाइते हुनुभयो। मलाई धेरै साथीहरू पत्रकारहरूले फोन गर्नुभयो, मैले हाँसेँ, हामी बम पड्किँदा के भयो त, शहीद हुन्थ्यो गगन थापा। आज यहाँ बम पड्किँदा शहीद हुन्थ्यौँ हामी। मैले भने हामी जन्मेकै शहीद हुनको लागि हो, हामी जन्मेकै लोकतन्त्रको लागि हो, हामी जन्मेकै यो देशमा समृद्ध नेपाल, धनी नेपाल, सबै नेपालीहरूको नेपाल बनाउन हो। त्यो हिमालको नेपाल किन नहोस्, त्यो पहाडको नेपाल किन नहोस्, त्यो तराईको नेपाल किन नहोस्, सबै जात जाति भाषाभाषीको नेपाल बनाउने, सबैलाई समुन्नत नेपाल बनाउने हाम्रो चाहना हो। आज विभिन्न कोणबाट, विभिन्न ठाउँबाट नेपाली काङ्ग्रेसलाई प्रहार हुन्छ। नेपाली काङ्ग्रेसलाई एउटा कुरा भनिन्छ, नेपाली काङ्ग्रेस सत्तामा बस्न चाहन्छ, नेपाली काङ्ग्रेस जोसँग पनि गठबन्धन गरेर सत्तामा जान चाहन्छ, सत्ता बिना नेपाली काङ्ग्रेस बस्दैन भनिन्छ। म गौरवका साथ भन्छु, हो, नेपाली काङ्ग्रेस सत्तामा बस्न चाहन्छ, नेपाली काङ्ग्रेस सत्तामै बसेको हो। हामी अरू पार्टी जस्तो डर, धम्की, त्रास, हत्या, हिंसा, आतङ्क, चन्दा असुली बसुली अथवा घर जग्गा दिन्छौँ भनेर हामी सत्तामा गएका होइनौँ। नेपाली कङ्ग्रेस प्रत्येकचोटि नेपालीको जनताको माझमा आवधिक निर्वाचन त्यो 3 वर्षमा किन नहोस्, त्यो 4 वर्षमा किन नहोस्, त्यो 5 वर्षमा किन नहोस्, जनताको माझमा नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डाहरू, आफ्नो धारणाहरू, आफ्नो अवधारणाहरू लिएर जनताको माझमा गयो। जनताको माझमा गएर जब जब निर्वाचन माध्यमबाट नेपाली कङ्ग्रेसलाई जनताले जितायो, नेपाली कङ्ग्रेस सत्तामा पनि गएको छ, सरकारको पनि नेतृत्व गरेको छ। जब जब नेपाली जनताहरूले परिवर्तनको लागि हातहरू उठाए, परिवर्तनको लागि टाउकोहरू उठाए, काँधहरू उठाए, ती हातमा हात, काँधमा काँध, साथमा साथ दिने काम नेपाली कङ्ग्रेसले गर्यो। परिवर्तनको जनताको चाहना बमोजिम परिवर्तनको नेतृत्व नेपाली कङ्ग्रेसले गरिसकेपछि जनआन्दोलनको सफलतापछि नेपाली कङ्ग्रेस सत्ता र सरकारको नेतृत्व गरेको हो। हामी सरकार र सत्ताको नेतृत्व गर्दै यस देशमा परिवर्तनका सुगन्धहरू, विकासका सुगन्धहरू फैलाउन सफल पार्टी पनि नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसको इतिहास साँच्ची छ, आज हामीले इतिहास बिर्सेका छौँ। आज हामी नेपाली कङ्ग्रेसको इतिहास भन्दैनौँ। हामीले दुई दुईचोटि, एकचोटि क्रान्ति गऱ्यौँ, दुईचोटि जनआन्दोलनको नेतृत्व गऱ्यौँ। इतिहासको कुनै पनि पानामा छैन, संसारभरको इतिहासमा कतै पनि नेपाली कङ्ग्रेसले गरेको काम उपलब्धि जस्तो अरू पार्टीले गर्न सकेको होस्। हामीले 104 वर्षको राणा शासनको अन्त्य गर्ने नेपाली कङ्ग्रेस 7 सालमा 46 सालको जनआन्दोलन नेतृत्व गर्दै 30 वर्ष पञ्चायती शासन फ्याल्ने नेपाली कङ्ग्रेस 62-63को जनआन्दोलनको नेतृत्व गर्दै 240 वर्षको राजतन्त्र फ्याल्ने नेपाली कङ्ग्रेस हो। हामीले आन्दोलन मात्रै गरेनौँ, हामीले दुई दुईचोटि यस देशमा संविधान दिइसकेका छौँ। एकचोटि 46 सालको जनआन्दोलनपछि 48 सालमा तत्कालीन प्रधानमन्त्री, तत्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराईको नेतृत्वमा हामीले एकचोटि संविधान दिइसक्यौँ। हामीले 65 साल जेठ 15 गते लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भइसकेपछि 68 सालमा हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा यो बहुत नेपाली कङ्ग्रेसको नेतृत्वमा श्री सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान दिइसकेका छौँ। त्यो अवस्थाबाट गुज्रिएको पार्टी हो नेपाली कङ्ग्रेस। सत्ताभन्दा सत्ता बाहिर छ। नेपाली कङ्ग्रेसको इतिहास हेर्नुहोस् एकचोटि। नेपाली कङ्ग्रेस कहिले प्रतिबन्धित अवस्थामा रह्यो? हामी प्रतिबन्धित अवस्थामा रह्यौँ। हामी घर जग्गामा बस्न पाएनौँ कतिखेर, त्यो राणाको शासनमा किन नहोस्, पञ्चायती शासनमा किन नहोस्, त्यो ज्ञानेन्द्रको शासनमा किन नहोस्, त्यो माओवादी द्वन्द्वकालमा किन नहोस्, हाम्रा घर जग्गा कब्जा भए। हामी सदरमुकाममा बस्न पाएनौँ, हाम्रो घरमा बस्न पाएनौँ, हाम्रा घर जग्गा कब्जा भए। हजारौँ हजारौँ नेता कार्यकर्ताहरू मारिए, काटिए, शहीद हुनु पर्यो। हजारौँ हजारौँ नेता कार्यकर्ताहरू दसौँ वर्ष, बिसौँ वर्ष जेलको चिसो छिडीमा बस्नु पर्यो। त्यो इतिहास बोकेको पार्टी हो। त्यो नेपाली कङ्ग्रेसले कहिले पनि लोकतन्त्रको खातिर, प्रजातन्त्रको खातिर, राष्ट्रियताको खातिर कसैसँग शिर झुकाउनु परेन, कसैको अगाडि गोडा टेक्नु परेन। नेपाली कङ्ग्रेसले जहिले पनि राष्ट्रियता र लोकतन्त्र र प्रजातन्त्रको खातिर जहिले पनि शिर निहुराएर हिँड्नु परेन, जहिले पनि शिर ठाडो भएर हिँड्ने पार्टी नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसलाई पहिलो संविधान सभामा मत हालिएन। नेपाली कङ्ग्रेसलाई के भन्ने भने जहिले पनि नेपाली कङ्ग्रेस कति सत्तामा जाने, एकचोटि हेरौँ त नेपाली कङ्ग्रेसलाई बाहिरै राखौँ भनेर नेपाली कङ्ग्रेस त्यो बेलामा माओवादी जल्लो बल्लो, प्रचण्ड जल्लो बल्लो 3 घन्टा 4 घन्टा बोल्न सक्ने, आज एउटा कुरा गर्ने, भरे अर्को कुरा गर्ने मान्छे, 70,000 मान्छे मारेर आएको प्रचण्डको पार्टी माओवादीलाई मत हाल्यो। माओवादीले प्रचण्ड बहुमत ल्याएर त्यति बेला मलाई याद छ नेपाली कङ्ग्रेस 37 सिटमा मात्रै बस्नु परेको थियो। त्यति बेला माओवादीलाई प्रचण्ड मत दियो, प्रचण्ड प्रधानमन्त्री हुनुभयो। नेपाली जनताले भनेको थियो कङ्ग्रेसलाई बाहिरै राखौँ, एकचोटि माओवादीलाई चान्स दिउँ, कम्युनिस्टहरूलाई हेरौँ संविधान बनाउँछन् कि क्या हो भनेर। तर 70,000 नेपाली मान्छे मार्दैमा, कुम हल्लाउँदैमा, जेल र तेल लाउँदैमा संविधान बन्दैन रहेछ नि त। उहाँले संविधान बनाउने कुरा संविधान बनाउन सक्नु भएन। त्यसपछि आउनुभयो माधव नेपाल, जहाँ 350 मेगावाट भन्दा बढी अरुण तेस्रो खारेज गर्ने, उज्यालो नेपाल हुन्छ भनेर अँध्यारो नेपाल बनाउने माधव नेपाल आउनुभयो जुङ्गा हल्लाउँदै, तर उहाँले पनि संविधान दिन सक्नु भएन। त्यसपछि झलनाथको त के कुरा गर्ने, राम्रो भाषण मात्रै गर्ने, चिटिक्क लाएर बोलेर मात्रै हिँड्ने, उहाँ पनि बन्नुभयो कम्युनिस्ट प्रधानमन्त्री, उहाँले पनि संविधान दिन सक्नु भएन। बाबुराम भट्टराई आउनुभयो माओवादीका नेता, यो देशमा आफूभन्दा कोही विद्वान छैन, म मात्रै विद्वान भन्ने बाबुराम आउनुभयो।
उहाँले पनि संविधान दिन सक्नु भएन। चारटा कम्युनिस्ट प्रधानमन्त्रीहरू हामीले हेऱ्यौँ, जनताले मत दिएर आए, चारजना कम्युनिस्ट प्रधानमन्त्री बने। पहिलो संविधान सभाबाट संविधान दिन सकेन, जनताले चाहेको कुरा पुरा हुन सकेन। दोस्रो संविधान, पहिलो संविधान खारेज भयो, दोस्रो संविधान गराउन हामीलाई धेरै कठिन भयो। दोस्रो संविधान टेक्नोक्राटहरू ल्याएर, न्यायाधीश, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश ल्याएर संविधान सभाको इलेक्सन गर्नु पर्यो। जनताले फेरि ढुकचुक हुँदै हालौँ कि नहालौँ भनेर एकचोटि हालौँ त फेरि नेपाली कङ्ग्रेसलाई ए गर्छ कि क्या हो, मनमा यसले गर्छ कि क्या हो भनेर फेरि मत हाले। हामीलाई मत मात्रै के हालेछ, हामी पहिलो पार्टी भएर आयौँ, हामीले गरेर देखायौँ। हामी मान्छे मारेर आएका होइन, रगत बगाएर आएको होइन। पार्टी सभापति तत्कालीन सुशील कोइराला हुनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्री उहाँ मञ्चमा पनि भकभक गरेर बोल्ने, झुसे दारी पालेको भए पनि संविधान त नेपाली कङ्ग्रेसले दियो नि त। यो देशमा कम्युनिस्टहरूले दिन नसकेको संविधान नेपाली कङ्ग्रेसले दिएकै हो। हामीले संविधान दियौँ। अब समृद्ध नेपाल, धनी नेपाल बनाउँछु भन्ने कुरामा फेरि त्यो बेलामा सहमति भयो, कम्युनिस्ट प्रधानमन्त्री भयो केपी ओली, उहाँले 9 महिना शासन चलाउनु भयो। म सोध्न चाहन्छु तपाईँहरूसँग, आज धेरै ठुलो कुरा गर्दै हिँड्नु भएको छ, ठुलो कम्युनिस्टहरूको एकता गराउँदै हिँड्नु भएको छ, ठुल्ठुलो हावादारी गफ गर्नुहुन्छ, उखान टुक्का गर्नुहुन्छ, नेपाली कङ्ग्रेसलाई प्रहार गर्नुहुन्छ। उहाँ 9 महिना शासनमा उहाँले के गर्नुभयो त? यो देशमा रेल ल्याउनु भयो कि, यो देशमा बिजुली ल्याउनु भयो कि, यो देशमा पाइपलाइनबाट ग्यास ल्याउनु भयो कि, उहाँले चाइनाको कुन नाका खुलाउनु भयो? म प्रश्न गर्न चाहन्छु। उहाँका दिनहरू 9 महिने दिनहरू हावादारी गफमै गए। उहाँको एउटा जिम्मेवारी थियो, संविधान नेपाली कङ्ग्रेसले बनाइसकेपछि स्थानीय निकायको चुनाव गराउने, स्थानीय निकायको चुनाव गराइसकेपछि यस देशलाई संविधान कार्यान्वयन गराउने दिशामा उहाँ लाग्नु पर्थ्यो। तैँले उहाँले।